दुर्गा बाणी हामीले सडकमा देख्न पाउँछौँ।
होइन, त्यो त यस्तो मेरो आन्दोलन शिथिल भएको छैन, त्यो तपाईँले के बुझ्नुहोस् भने शिथिल भएको छैन। अहिले मेरो मुद्दा छ, अदालतमा छ नि त केस त, सम्मानित अदालतमा भएको बेलामा मैले अहिले बोल्नु हुँदैन। अदालतबाट मैले केस छोडिसकेपछि म मेरो रूप त मेरो छँदैछ नि, किन रूप त कालीको रूप जहिल्यै कालीकै हुन्छ, दुर्गाको रूप जहिल्यै दुर्गाको हुन्छ, जीवितै छ नि त्यो, त्यसमा
दुर्गा बाणी जीवितै छ।
तपाईँलाई छोड्ने आदेश विरुद्ध सरकारले अब पुनरावलोकनमा जाने पनि भनिरहेको छ, के प्रतिक्रिया छ?
केही छैन। होइन, त्यसमा मलाई केही फरक छैन। मैले भने त म जतिखेर पनि थुनिन तयार छु, जतिखेर पनि मैले भने त सरकारलाई मलाई उपर खरीको बोटमा लगेर झुन्ड्याउ, म झुनिन तयार छु। देव उहाँ लड्न तयार हुनुभयो नि त यो फिल्ममा, यी लड्न तयार होइन, म पनि लड्न तयार छु। त्यसमा म तपाईँहरूलाई छोडेर, आम नागरिकलाई छोडेर होइन म भाग्दिनँ। यो कुरामा तपाईँहरू क्लियर हुनुहोस्। ल नमस्ते,
धन्यवाद। हामी फिल्म हेर्न आएको छौँ,
ल राजनीतिक कुरामा भन्दा पनि आज
तर फिल्मकै कुरा गरौँ।
ल अब यहाँ हिरोनी यहाँ हुनुहुन्छ, उहाँलाई सोध्नुहोस्, उहाँलाई सोध्नुहोस्।
यहाँ फिल्ममा के देखाइयो भने सत र असत पात्र,
ल
सत र असत पात्र जसरी अहिले हामीले रियल लाइफमा हेरिरहेको छौँ नि, रियल लाइफमा नेपाली जनताले भोगेको भोगाई र रिलमा उहाँहरूले देखाउनु भएको भोगाईमा फरक छैन। आज असत पात्रको रूपमा जसरी कालदेवको रूपमा चाहिँ देशको राज्य व्यवस्था र सम्मानीय प्रधानमन्त्रीज्यूले देखिनु भएको छ भने सत पात्र देवको भूमिकामा श्रद्धेय दुर्गा प्रसाईज्यू देखिनु भएको छ क्या।
ल
यो नेपाली जनताले जे भोगिरहेको छ त्यो चिज देवबाणीले देखाइदिएको हुँदा सम्पूर्ण नेपाली जनताले एकपल्ट यो फिल्म हेरिदिनुहोस्।
अब उहाँलाई सोध्नुहोस् है।
यो फिल्म हेर्ने बित्तिकै तपाईँको भोगाई, तपाईँको चेतनाको स्तर माथि उठ्नेछ। त्यसले गर्दा सम्पूर्ण नेपाली जनतालाई एकपल्ट देवबाणी फिल्म हलभित्र आएर तपाईँले हेरिदिनको लागि हामी सिङ्गो नागरिक बचाउ महाअभियानको तर्फबाट।